हेलो साथीहरू, नमस्ते, welcome छ मेरो युट्युब च्यानलमा। हामी चाहिँ अहिले फुल रोप्न आएको दिदीकोमा। दिदी फुल रोप्दै हुनुहुन्छ कुनातिर बसेर।
गमलाको फुल रोपेको थिएँ, यसरी मस्काउनु पर्ने रे। के हो के हो, ठ्याक्कै घर भाँडा माझेको याद आएको मलाई।
गाह्रो छ, गाह्रो।
गाह्रो छ।
अघि नै भिडियो खिच्न मन लागिरहेको थियो, अप्ठ्यारो लागेर नखिचेको। अहिले टन्नै रोपिसक्यो तर मैले फुल। हेर्नु साथीहरू, टन्नै फुल रोपिसकेको छ। हेर्दै जानु है, अझ अहिले लास्टमा देखाउँछु कस्तो हुन्छ। तर बेस्रा हावा चलेर कपाल केही बसेको छैन हावाले। यो फुल, यो यिनीहरू चाहिँ यो के भन्ने रोप्ने रे?
सयपत्री।
यो गोकर्ण के? गोदावरी।
गोदावरी।
मुठा मुठा रोप्ने भनेको?
तिनवटा बोटले मुठा पुऱ्याउने, तिनवटा।
हामी चाहिँ फुल रोप्दैछु साथीहरू, पैसा कमाउन आएको। झ्याप्प झ्याप्प रोप्ने भने होइन? अलिक ठुलो मुठा मुठा।
औ, त्यो नि खोल न, त्यो सबै। ल्याउ, ल्याउ। कहिले पुग्नुपर्छ?
घाम त्यस्तै, हावा चलेर कपाल पुरा ठाडो ठाडो भएको छ साथीहरू। गाह्रो छ पैसा कमाउनलाई।
आज
मल धेरै हालेको, आत्तियो।
तिनीहरूमा चाहिँ हाल्नु हुन्छ, ऊ तिनीहरूमा चाहिँ के त्यहाँ मलै हुन्छ होला नि त।
यसरी रोप्ने भने नि त? अलिक धेरै धेरै भन्ने। हुने हो कि नहुने?
तिनपट्टि नै रोप्न।
हँ?
थेरेरे तिनपट्टि नै के हुँदैन, हुन्छ होला यस्तो। हुन्छ होला।
यस्तो, यस्तो, यस्तो गरेर
हुन्छ होला। होइन, हुन्छ होला त्यस्तो।
खै के थाहा मैले यस्तो पो भने।
हुन्छ, हुन्छ, त्यस्तै।
अहिले आएपछि सोध्नु नत्र।
त्यो भएको चाहिँ साह्रै बिजोग भएको छ, नरोपे नि हुन्छ, फ्यालिदिनु हुन्छ।
खै टुप्पो मठार्ने भन्थ्यो।
भोलि पर्सि मठार्छ।
ऊ फुल्न थालिसक्यो, कोपिला लागिसक्यो, कोपिला। लास्टै भयो है कपाल त। केही बान्ने कुरा दिएन हुन्छ कपाल। यस्तो यतिकै होस्, अहिले सोध्नुपर्छ कसरी रोप्ने।
यहीँ
छ्या, हावा त के साह्रो चलेको होला यो। अस्ति नै यहाँ कोक खाएर हस्पिटल जानु पऱ्यो फेरि।
नखाऊ कोक, कोकै ल्याएर मोदीले।
कोक नै ल्याउँछु भनेको। तपाईँले भन्नुभएको चाहिँ यस्तो, यहाँ यसरी, त्यसरी राम्रो होला कि एक ठाउँमा?
त्यस एक ठाउँमै होला।
रोप्नै रोप्नु।
मान्छे त यस्तो रोप्छ नि फेरि। जिङ्ग्रिङे। के हो भन्दा कम त छैन, गजिनीहरूको भन्दा कम त छैन।
हावाले के यस्तो हावा चलिरहेछ नि।
के साह्रो हो साह्रो।
गाडी कि गाडी भन्छ, गाडी भन्नेको कपाल जस्तै भयो। गाडी भन्ने केटी छ नि टिकटकमा, जतिखेर गाडी गाडी भन्ने त्यस्तै हो कपाल पनि। गाडीले कपाल यस्तै ठाडो ठाडो बनाएर भिडियो बनाएको। अस्ति जान्छ अनि माटो बढी भयो भने फेरि राखेर फाल्न लाउने हो।
फाल्नु त पऱ्यो त नि। माटो त बढी त जसरी नै भइहाल्छ नि, अनि त्यसको तिनीहरू छ अनि। त्यो तिनीहरूको चाहिँ छ अनि फाल्नु त पऱ्यो, माटो जसरी भइहाल्छ। त्यो कि त्यो डल्लोको माटो पनि त्यहीँ हालेको छ नि त।
कपाल मेरो हेर्नु कपाल, तपाईँको त मेरो जति हुँदैन नि, मेरो झिङलिङ्ग कपाल झन् हावाले पुऱ्याइरहेको छ। पैसा कमाउन आएको साथीहरू हावाले लाने भयो, हामीलाई उडाउने भयो,
हात्तीको नर्थमै उडाउनु।
हात्ती गायब हुने भयो आज।
किन बोलाउन आयो बिहान? किन बोलाउन आयो? काम साम गरेन, घुम्न गएदेखि अर्कै बिहान काम गरेर अबदेखि नयाँ वर्ष 2 गते मजाले
आज कहाँ गएर आएको?
बाहिर गएर अनि भोलि साथीको इन्गेजमेन्ट। अब तिमी खोज्छौ, म माटो निकाल्नु एकचोटि है।
अब मैले अघि त्यही भएको हो, बाहिरबाट चोक्दो रहेछ क्या।
चोक्टो राम्रो रहेछ है, खिड्किँदो।
राम्रोसँग रोप्नै, जागिर पाक्नुपर्छ, हाजिरा पाक्नुपर्छ।
त्यही त माटो त्यो के के।
बिजोग पार्टीहरूको फुल रोपाइ होइन, पुरै माली बनेको छ। हामी चाहिँ यहाँ दुईचोटि भयो आजसम्म यहाँ फुल रोपेको। कस्तो पानी आएको
ओहो, विनोद सर घरको उछिटो पानी हेर्न कस्तो उम्लिन्छ, पानी उम्लेको देखा गाई त
त्यो तातेर के हेर्नु साथीहरू, यहाँ चाहिँ पानी मजाले गर्मी भएको बेलामा चिसो भएको छ, कुल कुल भएको छ।
कस्तो जोडले उम्लिँदो रहेछ क्या त्यो पानी त। मैले अस्ति हेरे हेरे
फुल मैले रोपेको फुलहरू हेर्नु है साथी, कोही त फुलिसक्यो, अहिले भर्खर रोपेको फुल अहिले भर्खरै फुलिसक्यो।
माथि आउँदो रहेछ। अहिले भर्खर
यति छिटो फुल्छ कि हामीले रोपेको फुल। फेरि तपाईँहरूलाई नै चाहिएको छ भने सम्पर्क गर्नुहोला, फुल रोप्ने मान्छे चाहियो भने। फुल रोपाइ कस्तो भइरहेछ दिदी?
राम्रो छ, हावाले केही छैन, उडाएर धुलो आएछ, के गर्ने त यस्तै हो।
गाह्रो छ है जिन्दगी, हुँदा नि केही छैन, नहुँदा नि केही छैन, अब के गर्नु। त्यहाँ टन्नै छ अझै ल्याउनु पर्ने, तिनीहरू पनि ल्याएर रोप्नु पर्ने छ।
यहाँ हाम्रै पानी
गोदावरी, यो चाहिँ गोदावरी, यो सयपत्री, यो चाहिँ लौरे फुल रे साथीहरू, अझै सुनेको हो।
लौरे
यो फुलको नाम चाहिँ लौरे फुल हो रे, फुलिसकेछ क्या, त्यही भएर लौरे फुल। सयपत्री भयो, उता छ अझै टन्नै छ हौ त्यहाँ, के के फुल हो।
देख्नु भएको छ लौरे फुल पनि।
मान्छे हामी यहाँ चौरे भइरहेछ, फुल लौरे भइसक्यो, के गर्नु र।
एकछिन यो खोर्स्याउ न, खोर्सिनु पर्ने छ, दिदी आउँछ नि अहिले। म माटो निकाल्छु, तिमी खोर्स्यौ।
खोइ मस्काउनु मसक्क मस्काइदिनु पऱ्यो। हामीले चाहिँ घरतिर कुकर मस्काउँछ यसरी, यहाँ चाहिँ गमला मस्काएको छ साथी।
गमला मस्का छ,
के गर्नु र, के के गरेर खानुपर्ने यो।
गाह्रो छ जिन्दगी चलाउन। बच्चाको आमा हुनु कहाँ सजिलो छ र है गाइस हो।
बच्चाले यो चाहियो त्यो चाहियो भन्छ है, पुऱ्याउन गाह्रो छ।
बच्चाको आमा हुनु धेरै गाह्रो छ नि। हेर खा।
हामी चाहिँ यहाँ नास्ता आयो, दिदीले ल्याइदिनु भएको नास्ता, पुरै फ्रुटहरू।
त नास्ता के भन्ने र? ए बिचरीलाई
के खाने मम्मी नास्ता भनेर
बाहिर खाएर आएन होला, एकैछिन गएको भन्नुहोस् नि।
एक्लै भने त खाने बाहिर साथीहरू साथीहरू बहिनी पानी पनि छ।
बुहारी खाऊ है धेरै।
सायद कुरो त दाँत दुख्यो भने त गाह्रो गाह्रो हुन्छ खान।
कोक यता नराख्नु।
तातिन्छ।
मलाई छ।
ल आधा आधा खाऊँ अब त यो खोलेपछि त।
तपाईँहरूले खानु।
दिदीबहिनी खानु न बाँडेर।
दिदीलाई पनि चिसो हुन्छ, कोकै मात्र मन पर्दो रहेछ है।
अरूभन्दा कोक मिठो लाग्छ।
मलाई चाहिँ यो पहिल्यैदेखि नै मन पर्दैन थियो, झन् त्यहाँमाथि एन्जाइटी भएदेखि।
त्यही त।
अस्ति नै मैले फुल रोप्यो नि यहाँ, अनि कोक खाएको थिएँ एक गिलास, त्यो कोक खान साथ मान्छेलाई गाह्रो भएर हस्पिटल कुदाउनु पऱ्यो मलाई है दिदी, घर पुग्न साथ हस्पिटल लगेको।
त्यो बेला पनि थाहा भएन नि त खानु हुँदैन भनेर।
त्यही त, मलाई पनि नखा भने।
त्यो बेलामा खासै थाहा भएन, त्यो दिनदेखि थाहा भयो क्या चिसो खाँदा नि यस्तो हुँदो रहेछ भनेर।
यस्तो चिसो कालो कुरा चाहिँ नखाऊ भन, हुँदैन।
कफी सफी पनि खानु हुन्न होला हजुरलाई।
कफी यो कालो भनेपछि चक्लेटदेखि नै केही नखाऊ भन।
हो।
साथीहरू हामी चाहिँ अहिले खाजा खाएर नि सक्यो। दिदीले चाहिँ काम स्टार्ट गर्न थालिसक्यो, म चाहिँ मोबाइल हेरेर बसिरहेको छु। हावा त यस्तो खतरा लागेको छ नि, हेर्नु हामी बस्ने ठाउँ कपन लसुनटारको भ्यू, फुलहरू, लौरे फुल, यहाँ लौरे फुल फुलेर केही छैन साथीहरू। दाँत दुखेर
पसिना नहुने रहेछ कि त्यो चपाउँदाखेरि सिरिङ भएर पसिना
रात पर्छ कि हामी दुईजनालाई। अनुहार बिग्रेर है आज भोलि चाहिँ कस्तो कालो भएको छ म,
है।
कस्तो कालो देखाएछ कि। ए साथीहरू हामी चाहिँ फुल रोपेर सक्यौँ। रोपेको फुलहरू, हामीले रोपेको फुलहरू चाहिँ यस्तो सर र सर हामीले रोपेको फुल सक्यो रोपेर नि। फाइनल्ली साथीहरू हामीले चाहिँ फुल रोपेर सकिसक्यो र यहाँ पुरा सरसफाइ हुँदैछ। दिदी चाहिँ पुरै कुनातिर पसेर सफा गर्दै हुनुहुन्छ। हेर्नु होला हामीले रोपेको फुलहरू चाहिँ ट्याङ ड्याङ ड्याङ यस्तो छ। आज हामीले रोपेको फुल पुरा सफा गर्दैछ कौसीमा, छतमा। दिदी चाहिँ कुनातिर सफा गर्दै हुनुहुन्छ।
बनाउन भन खै पानी ल्याइदिएको
अलि राम्रोसँग गर्नु है,
गर्ने कसले
राम्रोसँग सफा गर्नु, अहिले हाजिरा नपाक्ला।
भोलि गरे नि आफूले गर्ने हो, अहिले गरे नि आफूले गर्ने। के कालो माटो
धुलोले
कहाँबाट निस्किन्छ
सरसफाइ कार्यक्रम पुरा चलिरहेको। फुलको माली दुईजना।
सम्पर्क गर्ने होला हामीले त्यो सबै कालो परेर अनुहार भइरहेको।
राम्रो त देख्यो, अझै कलर लाउनु पाए भए है। सफा भयो, फुल रोपेर पनि सक्यो होइन। अब घर जानु पर्यो। बाई साथीहरू, अब चाहिँ हामी घर जान लागेको। हेरिदिनु होला हाम्रो भिडियो, फुल रोपेको भिडियो कस्तो भएको छ। अलिअलि लिएको थियो क्लिपहरू।
रोपेर भिडियो हेरिदिनु होला, के कस्तो लाग्छ। मन पर्यो भने like, comment, share and subscribe गर्न चाहिँ नभुल्नु होला साथीहरू। बाई।